मेरो भाइ बहिनी छोराछोरीहरूलाई क्या एउटा कुरा तपाईँले गर्न सक्नुहुन्छ भने कहिले पनि लागु पदार्थ, मद्यपान कुनै पनि प्रयोग सुरु नगरेकै राम्रो के। यति जीवन ध्वस्त हुन्छ। मलाई यसले धोका दियो, त्यही भएर अब मैले मेरो मनलाई सम्हाल्नलाई, मलाई यति धेरै पीडा छ, मैले मलाई सम्हाल्नलाई, तिमीले आफूले नसम्हाले कसले सम्हाल्छ? पदार्थले सम्हाल्छ? तिम्रो छ नि मन कति सुकै राम्रो होला, के के होला, तर त्यो पदार्थ प्रयोग गरेपछि तिमी तिमी रहँदैनौ के, त्यो पदार्थले तिमीलाई कन्ट्रोल गर्छ है। कति धेरैजना छोराछोरीले लेखिरहेका हुन्छन् के, उसले धोका दिए अनि त्यसपछि त म त यस्तो अनकन्ट्रोल भएँ, पदार्थ सुरु गरेँ, यो गरेँ, ऊ गरेँ, आफ्नो जीवन ध्वस्त पारेँ, स्कुल जान छोडेँ, पढ्न छोडेँ। कसको लागि? कसको लागि? अर्काको लागि बाँचिरहेको थियो तिमी अहिलेसम्म? आफ्नो जीवनको ओनरसिप ल्याउ न भनेर भन्छु कि म चाहिँ। सकभर मिल्छ भने दिनदिनै देख्छु नि कति जीवन ध्वस्त भइरहेको हुन्छ, कस्तो कस्तो पर्छ मान्छेको जिन्दगीमा। भइरहेको सबल दिमाग, सोच्न सक्ने, निर्णय गर्न सक्ने, आफ्नो ख्याल गर्न सक्ने मस्तिष्कलाई पुरै ध्वस्त बनाउँछन् के कुनै पनि पदार्थ। मद्यपान चाहिँ सबभन्दा धेरै सामान्य रूपमा कमन के, एकदमै धेरै सामाजिक रूपमा पनि स्वीकार्य भए जस्तो गरेर हुन्छ है। गाँजा भयो, तपाईँले आफ्नो छोराछोरीसँग कुरा गर्नु है, कुरा गर्नु सकभर घरमा ल्याउँदै नलिएर आउनु, त्यो प्रयोग गर्नु सामान्य हो भनेर सकभर त्यो चाहिँ तपाईँ कतैतिर त्यो राखिएको छ, कतैतिर हुन्छ भने पनि म त नगएकै राम्रो। जुन कुरा तपाईँलाई प्रयोग गर्नुहुन्न, तपाईँको छोराछोरीलाई प्रयोग नहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ सानो मस्तिष्कमा सबैजनाले गरेका छन्, तपाईँलाई थाहा छैन क्या, तपाईँ बलियो हुनु होला। तपाईँको छोराछोरीको मनमा के छ, के सोच्छन् आफ्नो बारेमा, कस्तो सङ्गत छ, के कुराले प्रभाव पार्छ। तपाईँले आफ्नो छोराछोरीलाई बुझ्नु भएको छैन, तपाईँले आफूलाई बुझ्नु भएको छैन, छोराछोरीलाई बुझ्न त धेरै समय लाग्छ होइन। उनीहरूको कतिको साथी हुन्छ, कतिको खुल्छन्। सकभर सक्नुहुन्छ भने चाहिँ लागु पदार्थहरू प्रयोग गर्दै नगर्नु है। यति मान्छेको मृत्यु भइरहेको हुन्छ, यस्तो यस्तो जटिल खालको मानसिक रोग लाग्छ है। अझ ढाकछोप गरिन्छ क्या, ढाकछोप गरिन्छ, उपचार चाहिएको उपचार पनि गरिँदैन। यो विचार गर है। यो चाहिँ नि सकभर सुरु गराएको छौ भने पनि छोडिहाल, तिमीले छोड्नै पर्छ क्या जीवनलाई। अनि अर्को कुरा चाहिँ मैले कति धेरै लागु पदार्थमा यति धेरै भर गडिएको मान्छेहरू के, गडेको मान्छेहरू पनि उत्रिएको देखाएको छु के, सफल भएको, उनीहरू त्यसबाट निस्किन सकेको। कसरी भन्दाखेरि अदालतले बाध्य गराएपछि है, बच्चा पाउँदैनस् है तैँले भनेर अदालतले आफ्नो बच्चा पनि हटाएर अदालतले बच्चा लगिदिएपछि त्यहाँबाट उत्रिएको पनि देखाएको छु कि, दिनदिनै भेट्छु नि। नत्र खोइ यस्तो मान्छेले के गर्ला है भनेको जस्तो खालको हुन्छ नि, कोही होला भनेर डर लाग्ने के, एउटा एकचोटि आएको छ अर्कोचोटिसम्म आउने हो कि होइन, मरिहाल्छ कि बिचमा भने जस्तो डर लाग्ने कि, एकदम डर लाग्ने हुन्छ कि। लागु पदार्थ एकदम डर लाग्दो रोग हो कि, भरे हो कि भोलि हो कि पर्सि हो भनेको जस्तो होइन। परिवारलाई कस्तोबाट जान्छ, परिवारलाई जतिखेर नि फोन कल आउँदाखेरि होइन, मरेको भनेर आउने हो कि केही गरेको भनेर आउने हो कि कसैलाई मारेको भनेको आउने हो कि, यस्तो डरलाग्दो सिचुएसनमा हुन्छ। त्यही भएर सकभर छोराछोरीलाई त्यही अनुसारको पीडा हुन्छ। सक्नुहुन्छ भने आज नै सहयोग गर्नको लागि लिएर जानुहोस्, सहयोग गर्नुहोस्, सहयोग लिनुहोस् है, आफूले उपचार गर्नुहोस्, निको हुन्छ।